ललितपुर महानगरपालिका जावलाखेल क्षेत्रमा छौँ। वडा नम्बर 4 क्षेत्र हो। यतापट्टि हामी यता यो चोक भएर हामी अगाडि जान्छौँ पुल्चोकतर्फ। पुल्चोकतर्फ जाँदै गर्दा तपाईँ हामी देख्न सक्छौँ यहाँ यस्तो किसिमको बनेको छ। ल हेर्नुहोस् त यहाँ, ल यस्तो बनेको छ। ल नमस्कार हजुर, यो के हो हजुर? यो के भन्छ हजुर यसलाई?
यो स्मार्ट सेफ्टी ब्यारियर भन्छ यसलाई।
Smart safety barrier.
हजुर,
ए हजुर, यो रातो बल्छ, यो झर्छ, हरियो बल्दाखेरि माथि जान्छ होइन हजुर?
जब जब रातो बल्छ झर्छ, जब हरियो बल्छ हजुर, बाटो क्रसिङ गर्नलाई
ए यो एकदमै राम्रो भएछ, किनभने कतिलाई ज्ञान छैन नि त।
होइन,
वा रातो बल्दाखेरि हिँड्छ, हरियो बल्दा बस्छ, उठ्छ।
पहिले पहिला हिँड्थ्यो, त्यही भएर त यो सिस्टम राखेको अहिले एकदम राम्रो।
हजुर हजुर, अब कतिलाई थाहा छैन, नलेज छैन भनेपछि अब यो चाहिँ एकदमै यसले चाहिँ सुरक्षा दिने भयो, सेक्युरिटी सेफ्टी भनौँ न।
हजुर, सेफ्टी हुन्छ।
हजुर हजुर, यो ललितपुर महानगरपालिकाले एउटा राम्रो काम गरेछ। ल हजुर, धन्यवाद है हजुर।
हस् सर।
ल यस्तो बनेको छ आजभोलि। ल हेर्नुहोस् है त, उता रातो बत्ती बलेको छ, यो रोकिएको छ भने उता हरियो बत्ती लाइट बलेको समयमा यो मासतिर उक्लिन्छ अनि हामी पास गर्ने हो। ल हामी एकैछिन वेट गरौँ है। 19, 18, 17 हुँदै झरिरहेछ सङ्केत। ल लेखिएको छ, कृपया नछुनु होला, एलएमसी पुलिस ललितपुर महानगरपालिका। ल तपाईँ पनि देख्न सक्छौँ स्मार्ट सेफ्टी बेरियर यसरी बनेको छ। ल तपाईँ पनि देख्न सक्छौँ, हेर्नुहोस् है त, अब उहाँ रातो बत्ती बल्यो, यहाँ ठाडो भयो। ल हामी यसरी क्रस गऱ्यौँ, जेब्रा क्रस गरेर। ल यस्तो बनेको छ आजभोलि। ल यो ललितपुर महानगरपालिका जावलाखेलमा स्मार्ट सेफ्टी बेरियर बनेको छ। यहाँ हरियो बत्ती बल्दाखेरि चाहिँ यो उठ्छ। ल तपाईँ पनि देख्न सक्छ, अब ठ्याक्कै एकैछिन पछाडि फेरि यो सुत्छ है, ठ्याक्क भनाइको मतलब तल झर्छ, रोकिन्छ, मान्छेलाई रोक्ने काम गरिन्छ। ल हेर्नुहोस् यस्तो किसिमको बनिएको छ। ल तपाईँ पनि देख्न सक्छ, यो जावलाखेलमा यस्तो बनिएछ स्मार्ट सेफ्टी बेरियर। अब हामी यता के के बनेको छ हामी हेर्दै जाउँ है त। यता पुल्चोकतर्फ हामी जाउँ। ल हामी आज चाहिँ यो ललितपुर महानगरपालिका क्षेत्रमा जावलाखेलमा बनेको स्मार्ट सेफ्टी बेरियर हामीले हेऱ्यौँ भने अब अगाडि जान्छौँ, के के बन्दैछ। हामी पुल्चोकतर्फ हामी जाँदैछौँ है। तपाईँ हामी देख्न सक्छौँ पुल्चोकतर्फ हामी जान्छौँ भने अब यहाँ एउटा बनिरहेको छ निर्माण, एउटा बिल्डिङ यहाँ बनिरहेको छ। पहिला राणा दरबार हो जावलाखेलको, अहिले जलस्रोत तथा सिँचाइ विभाग बनिरहेको छ। ल तपाईँ हामी देख्न सक्छौँ जलस्रोत तथा सिँचाइ विभाग नयाँ बिल्डिङ बनिरहेको छ यो जावलाखेलमा। यस्तो किसिमको बन्दैछ नयाँ संरचना, आज भोलिको हिजो आजको नयाँ संरचना यस्तो बनेको छ। ल हेर्नुहोस् त, जलस्रोत तथा सिँचाइ विभाग यसरी बन्दैछ। ल हेर्नुहोस्, ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ जलस्रोत तथा सिँचाइ विभाग यस्तो बनेको छ भने हामी चाहिँ यता पुल्चोकतिर जान्छौँ। यस्तो छ। आज भोलि नयाँ संरचना ललितपुर महानगरपालिका क्षेत्रमा के के बनिरहेछ हामी अवलोकन गर्दै हामी जाँदैछौँ। ल तपाईँ हामी देख्न सक्छौँ हामी पुल्चोकतर्फ हामी मोडियौँ है। ल हामी आज भोलिको कौतूहल जिज्ञासा ललितपुर महानगरपालिका क्षेत्र जावलाखेल पुल्चोकतर्फ कस्तो छ के छ भन्ने कुरो जिज्ञासा कौतूहल त यो भिडियोले पक्कै पनि मेटाउनेछ। साथीहरू हामी अगाडि बढौँ, नयाँ नयाँ संरचनाहरू के के बन्दैछ र विकासको कामहरूले गति कस्तो लिएको छ हामी हेर्दै अगाडि बढौँ है त। हामी पुल्चोक आइसकेका छौँ। हामी जावलाखेल भएर पुल्चोक आइसकेको अवस्था छ। पुल्चोक आउँदै गर्दा तपाईँ हामी देख्न सक्छौँ यहाँ यस्तो बनाइएको छ। ल हेर्नुहोस्, यो थप गरेको ठाउँ हो, यो फुल बिरुवा रोप्नलाई यसरी थपिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यो ठ्याक्कै तपाईँ हामी एकटा अगाडि देख्न सक्छौँ भने यो नयाँ थपिएको स्थान हो। यसरी पुल्चोकमा यसरी बनाइएको छ। यो डिभाइडर अगाडि पुरानो डिभाइडर तपाईँ हामी देख्न सक्छौँ भने वाल उठाएर यसरी फुल बिरुवा रोपिएको छ। पुरानो डिभाइडर माथिबाट यसरी रोपिएको छ फुलहरू भने नयाँ थप गरिएको छ। यो सेफ्टीको कारण यहाँ सुरक्षाको लागि यसरी थपिएको छ। यो चट्ट बनाइएको छ। तपाईँ हामी देख्न सक्छौँ मासतिर पनि त्यस्तै त्यस्तै बनाइएको छ। तपाईँ हामी देख्न सक्छौँ पुल्चोकतर्फ यसरी बनाइएको छ। मुख्य पुल्चोक चोक हो अगाडि रहेको छ भने हामी चाहिँ जान्छौँ पुल्चोक हुँदै हरिहर भवनतर्फ है त। के कसो छ फेरि हामी फर्क्यौँ। ल तपाईँ पनि देख्न सक्छौँ यसरी फुल बिरुवा रोपिएको छ। यो पुरानो तपाईँ हामी देख्न सक्छौँ भने अब हामी अगाडि बढ्छौँ। अगाडि के कस्तो काम भइरहेछ हामी अवलोकन गर्दै भ्रमण गर्दै जान्छौँ है त। ल यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ। ल हेर्नुहोस्, फुल बिरुवा रोपिएको छ, चट्ट बनाइएको छ। ल यस्तो छ, म अगाडि तपाईँलाई देखाइरहेको छु। यसरी यो सेफ्टीको कारणले चाहिँ यहाँ म ठ्याक्कै माथिबाट छु, सडक भएर चाहिँ नै हिँड्न मिल्दैन। ल फेरि म यता फुटपाथ वेतिर लागेँ। म फुटपाथ वे पैदल यात्रा गर्दै यता फुटपाथ वे पैदल बाटोबाट हिँडिरहेको छु। अगाडि के कसो छ हामी हेरौँ। यो नगरपालिकाले गरिरहेको काम हो, ललितपुर महानगरपालिकाले गरेको यो जुन स्मार्ट सेफ्टी ब्यारियर र यो डिभाइडरमा जुन किसिमको सडक यताको दुई लेन उता दुई लेन, यो सडकलाई चार लेन मानौँ, तर यसको वाइड अलिक सानो सानो छ र बिचमा डिभाइडर एउटा वाल उठाएर चाहिँ फुल रोपिएको छ। सो स्थानमा ठाउँ ठाउँमा थप घट बनाइएको स्थान हामी हेर्दै जान्छौँ। हामी त्यसमा स्तरोन्नति गरिएको र जुन बिचको डिभाइडर छ त्यसमा फुलहरू रोपिएको त्यो ठाउँमा चाहिँ अलिकति बढाइएको थप नयाँ संरचना बनाइएको देख्न सकिन्छ भने हामी अगाडि हेर्दै जान्छौँ है त। ल यस्तो छ, हामी पुल्चोक हरिहर भवन अगाडि आइपुग्यौँ। यता श्रीमल हो, श्रीमल हुँदै अगाडि हामी हरिहर भवन पुग्छौँ। ल तपाईँ हामी देखिरहेका छौँ, हेर्नुहोस् त यहाँ मर्मत सम्मत पनि गरिएको छ, मर्मत सम्मत गरिएको छ, टेक केयर भनिएको छ। ल यहाँ थपेर नयाँ हेर्नुहोस्, पुरानो र नयाँ त्यसै थाहा हुन्छ, नयाँ पुरानो यसरी फरक छ। ल तपाईँ पनि देख्न सक्छ यसरी बनाइएको छ। ल ललितपुर महानगरपालिकाले यो बनाइरहेको दृश्य तपाईँ पनि देख्न सक्छौँ। यसरी डिभाइडर बिचमा फुल बिरुवा रोप्नलाई हेर्नुहोस् त यो खाल्डो छ, ठ्याक्कै यहाँ माथिबाट अब फुल बिरुवा रोपिन्छ। ल यस्तो बनाइएको छ। यहाँ माटो फिलिङ गर्न बाँकी छ भने अब फुलहरू रोप्न बाँकी छ। ल हेर्नुहोस् तपाईँ पनि देख्न सक्छ यस्तो बनाइएको छ है। आज भोलि हिजो आजको यो नयाँ काम नयाँ संरचना यस्तो किसिमको देख्न सकिन्छ। ल यसरी हामी देख्न सक्छौँ। वरिपरि घुमाएर म देखाउन चाहेँ। अब यसरी म आएँ भने ल यस्तो किसिमको बनाएर ल्याइएको छ। पुल्चोक हुँदै अब यसरी कुपन्डोलतर्फ बन्दै लगेको दृश्य देख्न सकिन्छ भने यो पुरानो संरचना, ल हेर्नु यो पुरानो संरचना हो, यस्तो किसिमको छ। अब यहाँ लाइटहरू यसरी राखिएको छ, फुल बिरुवा यसरी रोपिएको छ। ल तपाईँ पनि देख्न सक्छ यस्तो किसिमको बनाइएको छ है। अब यहाँ लेखिएको छ बी काइन्ड भनेर, यस्तो जनचेतना पनि मूलक कुराहरू लेखिएको छ। जनचेतनामूलक ढुङ्गामा पेन्टिङ गरिएको दृश्य पनि देख्न सक्छौँ। ल यस्तो किसिमको बन्दैछ। यो ललितपुर महानगरपालिका क्षेत्रमा बनिरहेको नयाँ संरचनाहरू र पुरानो संरचनालाई मर्मत सम्भार पनि गरिँदैछ भने नयाँ थप नयाँ संरचनाहरू पनि बनिरहेका छन्। कतिपय ठाउँमा थप घट गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ। अब हामी हेर्छौँ यता अगाडि पनि नयाँ संरचना बनिरहेको रहेछ। ल हेर्नुहोस् है, ल यस्तो बनिरहेको छ। यहाँ पनि यस्तो बनेछ। ल हेर्नु बन्दैछ भनौँ न। यहाँ फुलहरू अब रोप्न बाँकी रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो छ, गमला यस्तो छ। यो क्रसिङ जेब्रा क्रसिङ भयो भने यता यस्तो छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त, यो नयाँ हो, नयाँ संरचना यसरी बन्दैछ। ल देख्न सक्नुहुन्छ यस्तो छ नयाँ बनिरहेको स्थान हामी यसरी देख्न सक्छौँ भने अब ठ्याक्कै यता माथिबाट हेर्नुहोस् त झन्डा पनि राखिएको छ, फुलहरू यसरी गमलामा राखिएको छ, झुन्डाइएको छ भने बिस्तारै हाँकौँ भनेको छ। जनचेतनामूलक यसरी ढुङ्गामा लेखिएर राखिएको छ, बिस्तारै हाँकौँ भनेर। ल तपाईँ हामी देख्न सक्छौँ सभ्य बनाऊ भनिएको छ यहाँ, तपाईँ हामी देख्न सक्छौँ सभ्य बनाऊ भनिएको छ। यो पुरानो संरचना हो भने यसरी फुलहरू रोपिएको छ। उता नयाँ नयाँ बनाइएको दृश्य पनि हामीले हेऱ्यौँ। ल अगाडि के कसो छ हामी हेरौँ है। ल अगाडि हेरौँ। ल यस्तो छ। ल तपाईँ पनि देख्न सक्छौँ यहाँ यस्तो काम भइरहेको रहेछ। कति कति ठाउँमा के के बने, कहाँ कहाँ कुन कुन ठाउँमा हामी यसरी अवलोकन गरौँ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँनिर यस्तो फुलहरू ल हेर्नुहोस् झुन्डाइएको छ। अब अगाडि हामी देख्न सक्छौँ यहाँ यसरी गाडी टर्निङ, सवारी साधन टर्निङ गर्ने ठाउँ। ल यसरी अलिकति सेफ्टी अपनाउनु पर्ने हुन्छ। अब वारिपारी गर्दाखेरि यहाँनिर धेरै ख्याल गर्नुपर्ने हुन्छ, त्यसैले हामी केही बेर रोक्यौँ। ल यस्तो छ यतापट्टि तपाईँ हामी देख्न सक्छौँ। हामी उता पुलचोकतर्फ हुँदै हामी कुपन्डोल नजिक आइपुगेको अवस्था छ। हामी कुपन्डोल नजिक आइपुगेको अवस्था छ। ल तपाईँ हामी देख्न सक्छौँ। अब केही बेरमै हामी कुपन्डोल पुग्छौँ। ल यस्तो छ। ल तपाईँ हामी तलतिर पनि काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ है त। तलतिर पनि यस्तै प्रकृतिको कामहरू भइरहेको छ कुपन्डोलसम्म, कुपन्डोल चोकसम्म। तपाईँ हामी यसरी अवलोकन गर्न सक्छौँ भने यहाँ वरिपरिको दृश्य यता ठ्याक्कै पुलचोक क्याम्पस रहेको छ। पुलचोक क्याम्पसको प्राङ्गण हामी देख्न सक्छौँ भने ठ्याक्कै हामी यो पुलचोक हरिहर भवन, पुलचोक क्याम्पस र कुपन्डोलको ठ्याक्कै हाइट नजिकै छौँ। त्यसैले तपाईँ हामी अगाडि पनि काम बनिरहेको छ। यस्तै प्रकृतिको काम भएको हुनाले हामी त्यता जान चाहेनौँ, त्यसैले उता पनि काम भइरहेछ। कुपन्डोल चोकतिर पनि यस्तै प्रकृतिको काम भएको हुनाले तपाईँलाई यहाँसम्म अवलोकन गराउँदै, भिजिट गराउँदै यहाँलाई कस्तो लाग्यो र यहाँहरूको दिन सुखमय र सबैको जय जय होस्। फेरि अर्को भिडियोमा भेट्ने बाचा राख्दै यहाँहरूसँग बिदा माग्दै भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। हस् त, बाई बाई, नमस्कार।